तपाई फिट र स्वस्थ रहन चाहनुहुन्छ तर जिम जान वा भारी व्यायाम गर्न समय पाउनुहुन्न भने पुसअप तपाईका लागि उत्तम व्यायाम हुन सक्छ। हरेक दिन 20 पटक पुसअप गर्दा शरीरमा धेरै ठूलो परिवर्तनहरू हुन थाल्छन्। आज हामी पुसअप गर्नुका फाइदाहरूका बारेमा तपाईलाई बताउँदैछौँ। मांसपेशी बलियो हुन्छ। दैनिक पुसअप गर्नाले तपाईको मांसपेशीहरू बलियो हुन्छन्, विशेष गरी छाती, काँध, ढाड र हातका। जब तपाई नियमित रूपमा 20 पटक पुसअप गर्नुहुन्छ, तपाईको शरीर बिस्तारै बलियो बन्न अभ्यस्त हुँदै जान्छ। यसले तपाईको ऊर्जा र स्टामिना पनि बढाउँछ, जसका कारण तपाई दिनभरि बढी सक्रिय र ऊर्जावान महसुस गर्नुहुनेछ। शरीर फिट देखिनेछ। यदि तपाई जिम नगई आफ्नो शरीरलाई फिट र टोन देखाउन चाहनुहुन्छ भने पुसअप तपाईका लागि उत्तम कुरा हो। यसले छाती, काँध, ट्राइसेप्स, बाइसेप्स र कोर मांसपेशीहरूलाई टोन गर्न मद्दत गर्छ। पेटको बोसो घट्नेछ। यदि तपाईको पेट बाहिर निस्किएको छ र यसलाई कम गर्न चाहनुहुन्छ भने पुसअपले तपाईलाई यसमा मद्दत गर्न सक्छ। यसले पूर्ण शरीरको कसरतको रूपमा काम गर्छ, जसले पेट, काँध, कम्मर र हातको बोसो द्रुत गतिमा घटाउन मद्दत गर्छ। तपाईको ढाड बलियो बनाउनेछ। यदि तपाईलाई बारम्बार ढाड दुख्ने वा शरीरमा कमजोरी महसुस हुने हुन्छ भने पुसअप गर्नाले यो समस्या समाधान हुन सक्छ। यसले तपाईको मेरुदण्ड र पेटको मांसपेशीलाई बलियो बनाउँछ, जसले गर्दा शरीरको सन्तुलन सुधार हुन्छ र ढाड दुख्ने समस्या बिस्तारै हट्न थाल्छ। पुसअप गर्नाले एन्डोर्फिन हर्मोन निस्कन्छ। यसले तपाईलाई खुसी र ऊर्जावान राख्छ। यसले तनाव, चिन्ता र डिप्रेसन जस्ता मानसिक समस्याहरूसँग लड्न मद्दत गर्छ। यदि तपाईले आफ्नो दिन पुसअपबाट सुरु गर्नुभयो भने तपाईको दिनभरि नै ऊर्जा कायम रहन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।